अनि हाम्रो सुपरभाइजर चाहिँ मम्मी यहाँनिर कस्तो छ, हामी रङ लगाए।
एकदम राम्रोसँग लगाएर देवर भाउजूहरू लाउँदैछौँ यहाँ मै।
भाउजू पनि यहाँनिर रङ लाउँदै हुन्छ। गाउँमा एकैचोटि 6-7वटा मोटर आइसकेको छ यहाँनिर। फेरि यो पाइप पनि मुनि गाड्ने छुट्टै, अर्को छुट्टै, फलामको छुट्टै चाहिँदो रहेछ। अनि यसको रङले यस्तो टाउको दुख्छ कि यो गनाएर मट्टी तेलभन्दा परतिर गनाउँछ। बिहानदेखि यो दिमाग खराब भइरहेको छ। अस्ति यो ग्रिल लाउने दाइले नि ए मजाले हुन्छ भाइ, ग्रिल लगाएर झन् सजिलो भन्दै हुन्छ र गरेको के को सजिलो हुन्छ नि, अप्ठ्यारो हुँदो रहेछ। हेन्सम छ मान्छे पुरै, यसलाई नि हो हाम्रो केटी चाहिएको चाहिँ है। Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईँ सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अहिले चाहिँ भनेको बिहानको लगभग 8 8:30 जस्तो भइसकेको छ। म चाहिँ उठेर भनेको हातखुट्टा मुख धोएर चिया सिया खाएर होइन, घरको सबै काम सकेर गाउँतिर खोले पानी दिएर यहाँ अलिकति 2-4 मुठा घाँस काट्नु पऱ्यो भनेर ट्याक्क लाएर यहाँ हँसिया लिएर निस्किँदैछु। अनि हाम्रो मम्मी ड्याडी पनि पर खेत जान आँट्दै हुन्छ घाँस काट्नको लागि। यताउति हेरेको घाँस खासै यताउति काहीँ पनि घाँस थिएन। अनि म चाहिँ यताउति खोजेर काट्छु र मम्मी ड्याडी भएर चाहिँ पर खेत गएर लिएर आउनुहुन्छ। घाँस भन्ने कुरो यसपालि कतै पनि छैन। पर खेतमा यति धेरै घाँस, यति धेरै हुन्छ, काटेर नसकिने घाँस हुन्थ्यो।
लाग्यो कान्छा छोरा हो।
लाग्यो पर खेतमा काटेर नसकिने घाँस हुन्थ्यो, तर यसपालि छैन। त्यो माटो खनेकोले गर्दाखेरि होला।
मकै नछरेकाले गर्दाखेरि हिँड्न अब त्यो घन्सीर मकै ल्याउनुपर्छ एक एक गिटो गर्दा।
मकै नछनेको। म यतै काट्छु, म यतै काट्छु। ल डेडी मै भएर पर खेतबाट ल्याउनुहुन्छ, म यतै उतै गएर आउँदै खोजेर एक दुई मुठा एक दुई मुठा काटिहाल्छु। सो जाउँ त अब खेततिरै गएर हेरौँ कता के घाँस छ, त्यतै गएर काट्नुपर्छ। मैले चाहिँ भनेको बिहानको लागि घाँस काटिसकेको छु, ट्याक्क लगाएर देख्न सक्नुहुन्छ। घाँस भनेको चाहिँ एकदम थोर छ, जम्मा हामी 3 मुठा कि 4 मुठा चाहिँ काटियो, घाँसै छैन यहाँनिर। होइन अस्तिदेखि यहाँनिर काट्थेँ क्या, यो आलीको यता छेउछेउमा गराएको छेउछेउमा काट्थेँ, आजबाट सकियो। अब टुङ्ग्यो त्यहाँ आलीसम्म टुङ्ग्यो, अब घाँस पनि छैन, भोलिदेखि कता काट्नु हो। अनि किन आज यहाँ चराचुरुङ्गीहरू रुखतिर एकदम पुरै कराइरहेका छन्। आज बिहान त्यहाँनिर काँक्रा बेच्न लगेको नि भन्दै हुन्थ्यो डेलीले। अहिले त्यहाँ गएर हेर्नुपर्छ कति के काँक्रा छन् भनेर। अस्ति एकचोटि लग्यो, आज एकचोटि दुईचोटि काँक्रा बेच्न लगिसक्यो है। एकदम छिटो हुन्छ क्या, 5 दिन पनि भएको छैन। अस्ति 3 दिन कि 4 दिन भयो होला अस्ति बेचेको, फेरि आज 3-4 दिनमा बेच्ने बेला भइहाल्यो क्या। फुल्न चाहिँ अझै पनि देख्न सक्नुहुन्छ, सानो फुलेको छैन है, माथि माथि टुप्पा टुप्पा हेर्नु न फुलहरू कति लागिरहेछ काँक्रामा। तर फल चाहिँ कता गयो त भन्दाखेरि आज सबै लानु भयो जस्तो छ खै। ए यहाँ रहेछ त अलिअलि। फेरि मलाई चाहिँ खाने भनेको यस्तै मनपर्छ क्या, जब यो भित्रको दाना मजाले त्यो यसको बिया राम्रोसँग भएको हुँदैन नि, त्यो चाहिँ दामी लाग्छ है खान मलाई। अझै पनि छ। अब फेरि 3 दिनमा भनेको ट्याक्क अर्कोचोटि बेच्न हुने भइहाल्छ, एकदम छिटो छिटो हुन्छ। ल यो चाहिँ लगेर खानु पऱ्यो। अनि अहिले यहाँ चराहरू कराएको कराएको थियो क्या, किन करायो भनेको त्यहाँनिर घर छेउमा एउटा अन्डा झारेछ क्या, रुप्पीको हो कि ढुकुरको के को अन्डा हो, झरेको रहेछ। त्यही भएर पो चराहरू अघिदेखि कराएको कराएको नि कुदाएको कुदाएको यहाँनिर। हेर्नु है बिचराको है अन्डै झारेछ एउटा, फेरि बच्चा जन्मिन आँटेको रहेछ क्या। हामीहरूका बाख्राहरू यस्ता छन् नि, कालो पाठो यहाँ छ। यो चाहिँ एकदम सानो भयो, माउले दुध पनि पुऱ्याउँदैन किनभने पहिलो बेत्यो हो नि त यो, सुरुचोटि ब्याएको अनि दुध पनि मजाले पुऱ्याउँदैन। अनि यसमा दुधदानीमा हालेर गाईको दुध खुवाउँदा पनि खासै त्यति मजाले खान जान्दैन, खाँदैन। यो कति सानो छ सानो छ हेर्नु न, यसको कम्पेरिजनमा हेर्नु त यो त यत्रो चल्ला जस्तो देखिन्छ क्या। लगाएछ अल्छेन हामी यहाँनिर ग्रिलमा ट्याक लाएर रङ लाउने काम भइरहेको छ, एकदमसँगले हातभरि लेख्न सक्नुहुन्छ, रङ पनि लगाइरहेको छ नि। हाम्रो सुपरभाइजर चाहिँ मम्मी यहाँनिर कस्तो छ हामी रङ लगाए,
एकदम राम्रोसँग लगाएर देवर भाउजूहरू लाउँदैछौँ यहाँ मै।
भाउजू पनि यहाँनिर रङ लाउँदै हुन्छ। ल मम्मी नलाउने होइन?
छोरा बुहारी हुँदा हुँदै मैले लाउनु रङ।
सुरुमा यो रातो र प्राइमर के पानी जस्तो यो तेल मिसाएर लाउनु पर्दो रहेछ नि, हामी त्यही लाउँदैछौँ यहाँनिर। सुरुमा रातो, त्यस पछाडि अहिले भरे यो सुके पछाडि मात्रै अर्को कालो लाउनु पर्ने। ल एकदमसँगले काम भइरहेको छ नि त हामी। भाउजूले सुरुचोटि लाउनु भयो कि अरू नै लाउनु भएको थिएन? लाउनु भएको थिएन होला।
फर्स्टचोटि हो, तर मजा हुँदो रहेछ। देवर भाउजूले भएर लगायो न, आज दिनभरि लाग्छ तिमीहरूलाई।
दिनभरि पनि सकिँदैन नि यो,
दिनभरि पनि सकिँदैन, सक्छ होला दिनभरिमा त।
यही रातो मात्रै लाएर सकिन्छ।
अब यो सकिहाल्यो नि यतापट्टि, अब त्यही त हो। अनि
अनि यहाँ बाँकी छ नि त यत्रो,
ए कति पनि लाग्दैन त मलाई सुइसुई लाउँदा नि।
टाइम लाग्छ। एकदमसँगले काम भइरहेको छ यहाँ।
खाना खाएर फेरि हाम्रो यहाँ रङ लाउनु पर्ने छ। लगभग आधी जति रङ लगाइयो यहाँनिर, ट्याक्क देख्न सक्नुहुन्छ। यसको भर्खर प्राइमर माथि लगाइँदैछ, अझै कालो माथि लाउने बाँकी, त्यसपछि यसमा गोल्डन बिचमा लाउन त्यो झन् झन्झट होइन। अनि यतापट्टि यो चेन गेटमा भनेको ट्याक्क यो दुलामा पनि यो नट छ नि त, यसमा पनि गोल्डन लाम भनेको अब के हुन्छ।
यो त कसले जान्नु लगाइदिन्छ हौ त्यो गोल्डन दुलो त।
अनि यहाँ हाम्रो दाइ आउनु भएको छ मेरो पहिलाको बाइक लिएर होइन, एकचोटि कुदाइसकेँ। मेरो पहिलाको बाइक तपाईँहरू पहिल्यैदेखि भिडियो हेर्नुहुन्छ भने थाहा छ होला, मेरो पहिलाको बाइक भनेको यही थियो। अहिले दाइले कुदाइराख्नु भएको छ यहाँनिर, मस्तै कुद्छ नि दाइ बाइक त, सुनेन बुढोले। पहिलाको बाइक पनि हेर्दा त दामी नयाँ थियो नि है, पुरै क्लिक्क टल्केको छ है। मजा आउँथ्यो यो बाइक कुदाउन नि, किनभने यसको यो बबाल हुन्थ्यो क्या, यो फेरिङ यता यो ह्यान्डल मात्रै बाङ्गिन्थ्यो, यो अगाडिको बाङ्गिँदैन थियो नि त। अनि उकालो ओह्रालोमा मामपाका घुमाउन यस्तो बबाल मजा आउँथ्यो पहिला सानो कुदाएन यो बाइक पनि। अहिले ठिकै छ ल, दाइले मस्तोसँगले कुदाइराख्नु भएको छ त्यहाँनिर। अब भनेको हामी यहाँ रङ लाउनतिर थाल्छौँ। यो अगाडिबाट लगाएको छैन, हल्का चुहिरहेको रहेछ यसरी। कलर लगाएर चाहिँ लगभग एकपट्टिको यता भित्रपट्टिको चाहिँ ट्याक्क लगाएर सकिसकेको छ है, देख्न सक्नुहुन्छ रातो कलर पुरै यहाँनिर लगाइसकेको छ यता घरपट्टि चाहिँ होइन। अनि बाहिर भनेको लाउन बाँकी नै छ। एकदमै गर्मी छ क्या, बाहिर पुरै घाम छ। अनि त्यही भएर एकछिनमा लाउने, अलिक बेलुकातिर लाउने भनेर चाहिँ सुरुमा यहाँ भित्र लगाइसकौँ भनेर लाउँदैछु। लगभग सकियो पनि भित्रपट्टिबाट। अनि मम्मी पनि मधुबाला जानुभएको थियो बजार, यी खाजा लिएर आउनुभएछ यहाँनिर। हो र हामी ल्याउनु भएको हो?
काम गर्ने छोरालाई ल्याइदिनु पर्यो नि त।
ए त्यस्तो हो। मोमो चाउमिन मिलाएर ट्याक्क ल्याउनु भएको रहेछ। अब खाजा खाएर फेरि म यतापट्टिको सकेँ, अब एकैचोटि बेलुका मात्रै लाग्छ होला काममा। बाहिरपट्टि गर्मी छ, यहाँभित्र अब लगभग सकिसक्यो, यतादेखि हाल्न बाहिरदेखि हाल्नुपर्ने छ, त्यो चाहिँ अहिले भरे बेलुका गर्छु।
पोतो गरेर गर्नु नि, किन त्यसो गरेको हौ? त्यो पर पुर्याएर फराकिलो बनाएर
होइन त्यो एकपट्टि गर्दा सजिलो हुँदो रहेछ नि त। ल अब खाजासाजा खाएर बाँकी कुरा हेर्नुपर्छ है त। ल मैले चाहिँ भनेको यहाँनिर ग्रिलमा यो रातो प्राइमर मिसाएर भनेको लगाइसकेको छु। लगभग यतापट्टि ग्रिलमा सक्यो, चेन गेटमा यता पछाडिबाट लगाइसकेको छु, त अगाडिबाट मात्रै लाउन बाँकी छ। अनि यहाँनिर हाम्रो फेरि गाउँमा एकैचोटि 6-7वटा मोटर आइसकेको छ। यहाँनिर गाउँभरि सबैजनाले एकैचोटि मोटर गाड्ने अरे। अनि ट्याक्क लगाएर यो मोटरको जोड्ने सामान, यो मोटर भयो, अरू सामान त्यहाँ छ, पाइपहरू ऊ त्यतापट्टि छ। एकैचोटि 7वटा मोटर गाडिने भयो यसपालि। ल ठिकै छ, भोलिदेखि हाम्रो काम सुरु हुन्छ यहाँनिर मोटर सोटर गाड्ने। अब हेरौँ पर खेतमा गाड्नुपर्ने हो, कता कहाँ गाडिन्छ, भोलिको भिडियोमा सबै कुराहरू हेरिहालिन्छ। ट्याक्क अहिले भर्खर यहाँ अङ्कल बुवाहरू मोटर लिएर आइपुग्नु भयो। कतिको गल आयो त मोटरले कुदाउँदा?
जहाँसम्मको अब हामीलाई पनि थाहा छ।
लाग्यो ल्याउनेलाई थाहा छ नि, यहाँ बस्नेलाई के थाहा छ।
ल्याउने थाहा छ। ल ठिकै छ, हाम्रो पाइपहरू यहाँ आइसकेको छ नि। फेरि यो पाइप पनि मुनि गाड्ने छुट्टै, अर्को छुट्टै, फलामको छुट्टै चाहिँदो रहेछ। यो दुला दुला परेको चाहिँ सबैभन्दा मुनिकोमा पानी तान्नेमा रहेछ, त्यसपछि माथिकोमा अर्को पाइप, त्यसपछि फलामको, त्यसपछि यो त बाहिर पानी फाल्ने होला सायद, होइन त? यो पानी फाल्ने,
यो मोटरमा जोड्ने
यो पानी फाल्ने
पानी फाल्ने है यो चाहिँ, त्यो चाहिँ मुनि गाडिने नै भइहाल्यो। अरू मोटर अब त्यहाँ जोडजाड गरेर
त्यो मुनि पनि जाँदैन, जमिनदेखि माथि नै आउँछ। आधी मुनि जान्छ, आधी जमिन माथि रहन्छ।
जस जमिनको सतहमा रहने।
अँ।
ल अब भोलि नै हेर्नुपर्छ मोटर कसरी गाडिन्छ, कहाँ गाडिन्छ, सबै कुराहरू। लगभग भनेको आजको लागि यो रङ लाएर र यो रातो रङ लाएर चाहिँ सकिन आँट्यो होइन। यतापट्टि अघि दिउँसो कम्प्लिट हानेको मैले घाममै पनि गर्दै दारी चाहिँ। अब यसको भनेको यतापट्टिको अगाडिको यति मात्रै बाँकी छ क्या, उतापट्टि भनेको लगाइसकेको छ, उतापट्टि रङ लगाइसकेको छ, यसको पनि यहाँ मुनि मुनिबाट लगाइसकेको छ। अब यति माथि लाउन बाँकी। अनि यो एकै दिन सकिदिनु पर्यो भनेर गर्न आँटेको फेरि अहिले पनि। आज त बिहानदेखि गरेको होइन, बिहानदेखि गरेको गरेको छु, खाना खानुभन्दा अगाडिदेखि गरेको मैले।
अब घाँस काट्न जानुपर्छ भाइ। अँ बिहानदेखि होइन हौ खाना खाएर हो? ए हो,
अनि यसको रङले यस्तो टाउको दुख्छ कि यो गनाएर मट्टीतेलभन्दा परतिर गनाउँछ। बिहानदेखि यो हुन्छ नि त, सबै नाकमा सबै पसेर त्यतिकै टाउको दुखेर दिमाग खराब भइरहेको छ। र अब पनि के गर्नु त होइन, गरेपछि त काम सक्नै पऱ्यो कि कसो हामी।
गर्नै पर्यो नि। अब आजलाई हो होस् होला नि, भोलि गर्ने होला नि, घाँस काट्नु पनि पर्यो होला।
यो त राति लाएर पनि सक्नु पऱ्यो नि त, अनि
कि सुइसुई आमा छोराले लगाउँ न त नि।
यो लाएर सक्नु पऱ्यो चेन गेट चाहिँ।
अँ
अनि अरू रङ चाहिँ भोलि छाडी पर्सितिर कहिले हुन्छ लाउनु पर्ला होइन। यो एकचोटि लगाएको रङ त सक्नु पर्यो नि त अब।
यो रातो त सक्नु पर्यो। यो
अनि यो काम सकेर अनि फेरि एक दुई मुठा घाँस पनि खोज्न जानुपर्ने, कता जानुपर्ने घाँस खोज्न चाहिँ घाँस चाहिँ छैन।
5 बज्न आँटिसक्यो, तर 7 बजी मात्रै रात पर्छ नि त।
अहिले अलिक ढिलो रात पर्छ र काम गर्न अलिक सजिलो पनि छ। ल अब यो रङ लगाइसक्छौँ, त्यस पछाडि बाँकी कुराहरू एकछिनमा हुँदै गर्छ। पाइप लिएर त्यसरी राखेको छ हामीले त्यहाँनिर हो। हेर्न कत्रा कत्रा पाइप छन्।
पाइप यहाँ छन्। अनि हाम्रो मटर चाहिँ, मटर यहाँ छ।
कति पो घरका, 6 घरको कि 7 घरको? हामी
हजुर हाम्रो 6 घरको हो, जम्मा 8 घर हो।
हाम्रो सही 6।
8 घरमा अब 2 घर चाहिँ गएनन्, अब उनीहरू आफै कहिले ल्याएर गएको छन् थाहा छैन। हामी 6 घरले चाहिँ ल्याएको आज।
अब रङ लाउन बस्यो है यसरी। ब्रुस पनि यो उयो भएछ नि त राखेर। यो उतातिर लाउन सजिलै थियो कि, यो चेन गेटमा लाउन चाहिँ लास्टै झ्याउ लाग्ने क्या।
उता माथि लगाएन त्यो लगाइसकेको पर्दैन लाउनु हो, त्यो माथि
यो क्रस भएको ठाउँमा लाउन चाहिँ यस्तो
भित्रभित्र चेपमा चाहिँ अप्ठ्यारो हुँदो रहेछ, बाहिर बाहिर त सजिलो हुँदो रहेछ।
बाहिर बाहिर चाहिँ लाउँदा केही फरक पर्दैन।
तेल लाउँदै गर्नुपर्छ, नभए त बाक्लो हुँदो रहेछ।
यहाँ चाहिँ हल्का गाह्रो क्या यस्तोमा। अनि पहिल्यै लाएर
तेल लाएपछि चाहिँ सर्दो रहेछ यो के अरे रङ होइन, तेल लाउँदा चाहिँ पकपकी उक्किँदो रहेछ, बाक्लो न बाक्लो हुँदो रहेछ नि त, थारू पनि नहुँदो रहेछ।
यो पहिल्यै रङ लाएर चेन गेट लाउनु पर्थ्यो। अस्ति यो ग्रिल लाउनु दाइले नि ए मजाले हुन्छ भाइ, ग्रिल लाएर झन् सजिलो भन्दै हुन्छ र गरेको के को सजिलो हुन्छ नि, अप्ठ्यारो हुँदो रहेछ नि।
भित्र चेप चेपमा छिराउन चाहिँ अप्ठ्यारो, बाहिर सरसर लाउन त सजिलो हुँदो रहेछ।
अब मै पनि लाउन थाल्नु यहाँ।
अब धेर छैन, सकिन आँट्यो, अब सुई सुई लाउनुपर्छ नि।
लगाऊँ लगाऊँ लगाऊँ, मोबाइल भयो राख्नु अब। फाइनल्ली गाइज, फाइनली अहिले चाहिँ भनेको मैले ट्याक्क यहाँ त्यो प्राइमर र यो रातो रङ चाहिँ बल्ल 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 लाएर सकिसकेको छु होइन। अनि अहिले भनेको 5:30 भइसकेको छ।
अनि केकेलाई के
मम्मी र डेडी चाहिँ घाँस काट्न जानुभएको थियो, आउनु भएछ।
केटी खोज्न जानुभएको थियो त, भेटाउनु भयो? अनि केटी खोजिदिनु भयो अरे, मार्न आँट्यो दिउँसो आएर अनि जानुभएको।
ए दिउँसो नि आएको थियो त।
ए म गएँ कि कान्छा उर्लारी माङ्लारीसम्म खोज्दैछु, अहिलेसम्म मिलेका छैनन्। म दिनका दिन हिँडिरहन्छु।
कति घर लागेको
अब कहाँ कहिले कति महिना भेटाइछ कान्छ टेन्सन नलि होइन,
हतार चाहिँ नगर कि।
होइन होइन, कति घर लागेको अनि?
हतार नगर्ने फेरि।
ए त्यो गाड्ने चाहिँ छ गर्नै हो, तँलाई केटी चाहिँ म खोजिरहेको छु, भेटेपछि भन्छु।
ए मोटा त्यही नै लास्टै हँसाउँछ।
मार्न आँट्छ केटी खोजिदिनु भएर मार्न आँट्यो।
अघि दिउँसो नि आएको थियो अङ्कल खोइ कहाँ, म त छक्क परेँ क्या। बे गर
बर्थडे गरेपछि मलाई केटी चाहियो, लु ठुलो बुवा केटी खोजिदिनु भन्छ।
दिउँसो आएको थियो, बे गर्नुपर्ने अङ्कल खोइ भनेर सोध्छ।
अब कहाँ जानु खोज्न, आज जानु पो आयो फेरि।
म त कसको बे कहाँ आयो भनेको मेरै बे हो भन्छ क्या। म त छक्क परेँ। अनि के भन्छ भन्छ अनि के भनेको भनेको अङ्कलले यहाँ केटी खोजिदिनुहुन्छ अरे, म बे गर्ने, बे गर्न मन लागेको छ मलाई भन्छ। एकछिन दिउँसो हाँस्दा हाँस्दा है
अब कहाँ जानु नि खोज्न केटी, कसले दिन्छ हाम्रो गाउँको भाइलाई फेरि एउटा केटी।
खोजिदिनु है हाम्रो टेकेलाई केटी खोजिदिनु, तपाईँहरू पनि भेट्नुभयो भने।
त्यस्तो कहीँ भेटाउनु भयो भने सम्पर्क गर्नु हामीसँग।
टेकेको लागि ट्याक्क शील स्वभावकी केटी, मान्छे यही हो, ह्यान्डसम छ मान्छे पुरै, यसलाई नै हो हाम्रो केटी चाहिएको चाहिँ है।
होइन, यो मोटर अघि देखिन।
ए ल ल अब भनेको हात खुट्टा मुख धुनुपर्ने, यस्तो रङ लागेको छ, जान्छ जाँदैन थाहा पत्तो केही छैन है। अहिले चाहिँ भनेको बेलुकाको 7 बजिसकेको छ। अनि मैले भनेको घरको अब अलिकति कामहरू थियो नि त, घाँस नकाटे पनि पराल हाल्नुपर्ने, त्यसपछि तिनीहरूलाई खोले पानी दिनुपर्ने, बाख्रा पनि फेरि यति छन् कि खाँदैनन् तिनीहरूलाई, मान भई खोजी खोजी होइन बाछाहरूलाई खुवाउनु पर्ने, हल्लाइ हल्लाइ नुनले हालेर खान्छ कि पिठो हाल्दा खान्छ कि चावल हाल्दै खान्छ कि भन्दै गर्दा गर्दै अहिले भनेको 7 बजिसकेको छ। मैले नुहाइधुवाइ पनि ट्याक्क सकेँ, भर्खर नुहाएर यहाँ भिडियो इन्ड गर्नको लागि आएको। लगभग 2टा कि 3टा भिडियो भइसक्यो होला, मैले इन्ड गर्ने बिर्सेको बिर्सेको गर्दो रहेछु क्या। अनि होइन अलिकति राम्रै तरिकाले गरौँ न, भिडियो इन्ड पनि गरौँ भनेर चाहिँ आज चाहिँ यहाँ भिडियो इन्ड गर्नको लागि ट्याक्कसँगले आएको छु। अनि हाम्रो खाना खाने बेला भइसकेको छ, भित्र मम्मी ड्याडी खाँदै हुन्छ, असो म पनि खाना खान जान्छु। अनि आजको भिडियो के कस्तो लाग्यो त, आज यही अब ग्रिलमा रङ लगाइयो, बिहानदेखि बेलुकासम्म यही मात्रै गरियो नि त, तपाईँहरूलाई पनि यही मात्रै देखाएँ मैले, के कस्तो लाग्यो सबजना मुनि कमेन्ट गर्नु होला। र अहिले यस्तो कलर आइसकेको छ, अस्तिसम्म सबै खिया लागेको देखिन्थ्यो होइन, अहिले यो रातो रातो कलरको माटो माटो कलरको आइसकेको छ है। अब यसलाई फेरि अब एक दुई दिन सुकाएर अर्को कालो हाल्नुपर्ने। अहिले यो रातो हुँदा त सजिलो भयो, जताबाट हाल्दा पनि रातो केही चुइँदा पनि केही फरक पर्दैन थियो होइन। अब कालो हाल्न चाहिँ अलिकति गाह्रो हुन्छ होला, त्यहाँ मुनि चुइन्छ होला के हुन्छ त्यति बेला हेर्नुपर्छ। सो भिडियो मन पऱ्यो भिडियोलाई प्लिज एक लाइक ड्याङ्गसँगले हाल्न, च्यानल छ भने सब्सक्राइब गर्न जोडिनु होला। Thank you so much guys, bye bye.